ट्रम्प प्रशासनले आप्रवासीको संरक्षण सम्बन्धी न्यूयोर्क सिटीको कानून विरुद्ध मुद्दा दायर गरेको छ। न्यूयोर्क सिटीले ट्रम्प प्रशासनको आप्रवासन कानूनको कार्यान्वयनमा बाधा पुर्याएको दावी गर्दै डिपार्टमेन्ट अफ जस्टिसले बिहिबार न्यूयोर्क सिटीका मेयर एरिक एडम्स विरुद्ध मुद्दा दायर गरेको हो। यो कदम ट्रम्प प्रशासनले आप्रवासीलाई संरक्षण प्रदान गर्ने अमेरिकाको सबैभन्दा ठूलो सिटीमा कारवाही गर्ने प्रयास तीव्र पारेका बेला आएको छ। ब्रुकलिनको सङ्घीय डिस्ट्रिक्ट कोर्टमा दायर गरिएको 37 पृष्ठको मुद्दामा ट्रम्प प्रशासनले सिटीका नीतिहरूले संविधानको सर्वोच्चता धाराको उल्लङ्घन गरेको दावी गरेको छ। मुद्दामा सिटी काउन्सिल, प्रहरी विभाग र यसका आयुक्तलाई पनि प्रतिवादीको रूपमा राखिएको छ। न्यूयोर्क सिटीमा स्थानीय कानून प्रवर्तन र सङ्घीय अध्यागमन अधिकारीहरू बीचको सहकार्यलाई सीमित गर्ने कानून कायम छ। ट्रम्प प्रशासनले फेब्रुअरीमा इलिनोय र शिकागो विरुद्ध यस्तै मुद्दा दायर गरेको थियो भने मेमा न्यूजर्सीका चार ठूला सिटीहरू विरुद्ध अर्को मुद्दा दायर गरिएको थियो। त्यसैगरी जुनमा लस एन्जलस विरुद्ध मुद्दा दायर गरिएको थियो। न्यूयोर्क सिटी लामो समयदेखि अमेरिकाको आप्रवासन कानून लागू गर्ने काममा हस्तक्षेप गर्ने अग्रपंक्तिमा रहेको ट्रम्प प्रशासनले आफ्नो मुद्दामा उल्लेख गरेको छ। आप्रवासीलाई संरक्षण प्रदान गर्ने सिटीका रूपमा न्यूयोर्क सिटीको इतिहास 1989को रहेको र सङ्घीय आप्रवासन प्रवर्तनलाई विफल पार्ने न्यूयोर्क सिटीका प्रयासहरू त्यस बेलादेखि मात्र तीव्र भएको मुद्दामा उल्लेख छ। न्यूयोर्क सिटीका मेयर एरिक एडम्स महिनौसम्म धेरै आप्रवासन मुद्दाहरूमा सार्वजनिक रूपमा ट्रम्पको पक्षमा उभिएका थिए, किनभने उनले आफूमाथि लागेको भ्रष्टाचारको आरोप फिर्ता लिन सङ्घीय सरकारलाई पैरवी गरिरहेका थिए। तर म्यानह्याटनमा एक अफ ड्युटी सीबीपी अधिकारीमाथि गोली प्रहार भएपछि सोमबार ट्रम्पका शीर्ष अध्यागमन अधिकारीहरू न्यूयोर्क सिटीमा उपस्थित भएर एडम्स र सिटीको कानूनको आलोचना गरेपछि त्यो साझेदारीमा तिक्तता आउन थालेको हो। गोली प्रहारको सम्बन्धमा पक्राउ परेका दुईजना पुरुष डोमिनिकन रिपब्लिकका थिए र अवैध रूपमा अमेरिकामा प्रवेश गरेका थिए। उनीहरूको आपराधिक रेकर्ड पनि रहेको सङ्घीय अधिकारीहरूले बताएका छन्। सिटी हलका अधिकारीहरूले राष्ट्रपतिसँग मेयरको सम्बन्ध परिवर्तन भएको धारणाको प्रतिरोध गरेका छन्। उनीहरूले ट्रम्प प्रशासन विरुद्ध आप्रवासनसँग सम्बन्धित मुद्दाहरू लगायत सिटीले दायर गरेका मुद्दाहरू उल्लेख गर्दै मेयर एडम्स र ट्रम्प बीचको सम्बन्धको प्रतिरोध गरेका हुन्। एरिक एडम्सकी प्रवक्ता काइला मामेलक अल्सले ट्रम्प प्रशासनले हालेको मुद्दाको समीक्षा गर्ने बताएकी छन्। 2014मा तत्कालीन मेयर बिल डिब्लाजियोले एउटा बिलमा हस्ताक्षर गरेका थिए, जसले प्रहरी र जेल अधिकारीहरूलाई कागजात विहीन आप्रवासीहरूलाई देश निकाला गर्न सङ्घीय एजेन्टहरूलाई मद्दत गर्नबाट रोकेको थियो। कानूनले सिटीको सबैभन्दा ठूलो जेल परिसर राइकर्स।